कैलाली गाउँपालिका वडा नम्बर 7 रामपुर बस्ने 40 वर्षीय बिन्दु देवी चौधरी यही भाद्र 9 गते बिहान 10 बजेदेखि सम्पर्कविहीन हुनुभएको छ। आफ्नो घरमा पाहुना आएको समयमा 10 बजेतिर उहाँ चाहिँ तरकारी लिन जान्छु भनेर बजार जानुभएको थियो। त्यसपछि चाहिँ उहाँ फर्किनु भएन घरमा। अनि त्यसपछि घरका आफन्तहरूले उहाँको चाहिँ घर परिवारले चाहिँ खोज तलासी गर्दाखेरि आजसम्मको अवस्थामा पनि उहाँ सम्पर्कमा आउनुभएको छैन। त्यसैले गर्दा परिवार चाहिँ अहिले एकदमै चिन्तित हुनुहुन्छ। अब घरको चाहिँ मुख्य अभिभावक नै सम्पर्कविहीन भएपछि अहिले उहाँको छोरा बुहारी त्यसै गरी उहाँको बहिनीदेखि लिएर सबैजना एकदमै चिन्तित हुनुहुन्छ र त्यसैको सिलसिलामा चाहिँ यो सामाजिक सञ्जाल मिडियामा हालेर चाहिँ खोजी कार्यको लागि सहयोग गर्दैन हामीलाई उहाँहरूले चाहिँ अनुरोध गरिसकेपछि हामी एउटा यो भिडियो बनाउन गइरहेका छौँ र त्यसैले जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला, किनभने उहाँ तरकारी लिन बजार हिँडेको मान्छे कहाँ जानुभयो, कता जानुभयो, उहाँको अवस्था के छ, अहिलेसम्म केही पनि जानकारी छैन। त्यसैले यो भिडियो सबैमाझ पुर्याएर खोजी कार्यमा सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु। उहाँको नाम चाहिँ बिन्दु देवी चौधरी हो। उहाँ अहिले लगभग 40 वर्षको हुनुहुन्छ। उहाँको फोटो हामी साइडमा यहाँलाई देखाइरहेका छौँ। उहाँको श्रीमान चाहिँ अहिले कामको सिलसिलामा बाहिर हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ। उहाँ पनि अहिले अब आज साँझतिर चाहिँ अब घर आउने तयारीमा हुनुहुन्छ। त्यसै गरी एउटा छोरा अनि एउटा बुहारी यहाँ हुनुहुन्छ भने एकजना अर्को छोरा पनि छन् र यो विषयमा चाहिँ हामी के कसरी चाहिँ उहाँ यहाँ सम्पर्कविहीन हुनु पुग्नु भयो यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ हजुरको शुभ नाम?
मन्जु देवी चौधरी।
हजुरको को पर्नुहुन्छ उहाँ?
मेरो दिदी।
यो कसरी सम्पर्कविहीन हुनुभएको रहेछ, के हो यो विषयमा भनिदिनुहोस् त।
अब घरमा पाहुना आछन् भनेर तरकारी लिन जाँदैछु भनेर घरबाट 10 बजे निस्क्यो, 9 बजे 9 गते त्यहाँदेखि फर्केर आउनु भएन।
के थियो त्यस्तो, किन सम्पर्कविहीन भयो होला जस्तो लाग्छ तपाईँलाई? कहाँ गयो होला जस्तो लाग्छ? आफन्तहरू यताउता सबै ठाउँ खोजिसक्नुभयो कि के?
अब आफन्तहरूमा सबै फोन गरेर सोधिसक्यौँ, कोही पनि भनेनन् आ छैन आ छैन भनेर, कहीँ पनि पत्ता लागेको छैन। आजसम्म हामी खोजिराखेछौँ।
उहाँको कतिवटा छन् छोराछोरीहरू चाहिँ?
दुईटा छोरा।
दुईवटा छोरा है।
हजुर।
जेठो छोराको त बिहे भइसकेको छ।
हजुर।
कान्छो छोरा कहाँ हुनुहुन्छ आजभोलि?
स्कुल जानुभएको छ।
त्यसो भएपछि अहिले उहाँको खोजी कार्यमा प्रहरी प्रशासनतिर सबैतिर तपाईँहरूले चाहिँ जानकारी गराइसक्नु भएको छ।
हजुर।
ए, अनि अब के गर्नुहुन्छ त उहाँहरू चाहिँ? अब एकदमै गाह्रो भएको छ त्यसो भए अहिले होइन, सम्पर्कविहीन कहाँ गयो होला भन्ने अनुमान गर्नुभएको छ कि तपाईँले? के छ त्यस्तो?
अब घरबाट निस्केछ, अब आजसम्म केही पत्ता लागिराखेको छैन, पत्ता लगाइराखेका छौँ, चिन्तामा छौँ हामीहरू पनि।
उहाँको बुहारीले सोध्छु म थोरै कुराहरू। हजुरको नाम भन्नु त?
मेरो नाम आइस्का डङ्गौरा हो।
तपाईँ त्यो दिन कहाँ हुनुहुन्थ्यो? उहाँ चाहिँ 10 बजीतिर घरबाट निस्किँदाखेरि तपाईँलाई केही भन्नुभयो कि कुराकानी भएको थियो कि भएको थिएन तपाईँसँग?
नाइ टिना लिन जान्छु भनेर यति मात्रै भन्नुभयो। साँझतिर फर्कन्छु भने 4 बजेतिर।
ए, भनेको जङ्गल टिपेर ल्याउने तरकारी हो?
नाइ त्यहाँ बजारबाट।
ए, त्यसपछि फर्किनु भएन। त्यस्तो के तनावमा चिन्तामा जस्तो देखिनुहुन्थ्यो कि केही उहाँलाई त्यस्तो अप्ठ्यारो केही पर्या जस्तो देख्नुहुन्थ्यो कि?
नाइ।
केही पनि थिएन है।
नाइ।
त्यो जङ्गल तरकारी लिन गएको ठाउँ भने कतापट्टि हो त्यो, कुन बजार हो?
त्यो बेला परसुवा भन्छन्, इन्डियामा पर्छ त्यहीँ।
ए, इन्डियाको बजारमा बेला परसुवा भन्ने बजारमा चाहिँ तरकारी लिन जानुभयो है। त्यसैले पनि यो अलिकति शङ्कास्पद भयो, किनभने इन्डियाको बेला परसुवा भन्ने बजार नजिकै पर्छ, त्यहाँ चाहिँ तरकारी लिन जाँदाखेरि चाहिँ अब के भयो कसो भयो भन्ने कुरा चाहिँ उहाँको अवस्था के छ भन्ने कुरा भन्न सक्ने अवस्था छैन होइन। त्यसैले चाहिँ त्यो थियो। अनि छोरा हजुर, उहाँको छोरा पनि हुनुहुन्छ, हजुरको नाम के हो?
अनिस चौधरी।
तपाईँ कहाँ हुनुहुन्थ्यो तपाईँको मम्मी घरबाट निस्किँदाखेरि चाहिँ?
घरमै थिएँ।
ए, के भन्नुभयो किन तपाईँले?
नाइ भन्नु भएन, तरकारी लिन जान्छु मात्रै भन्यो।
अरू कोही छरछिमेकबाट साथीहरू कोही गएको थियो कि अथवा एक्लै गएको?
नाइ, एक्लै गएको।
ए, तपाईँहरूले कति बेला खोजी गर्नुभयो आउनु भएन भनेर चाहिँ उहाँको?
साँझतिर फर्केन अनि खोजी कार्य गरेँ।
अब के भन्नुहुन्छ त तपाईँको यदि यो आफन्तहरू जति सबैलाई चाहिँ आमाको खोजी कार्य गरिदिनुको लागि चाहिँ सबैले?
सबैजनाले खोजिदिनु होला।
ल उहाँ चाहिँ अब हेर्नुहोस् भारतको बेला पर्सुवा भन्ने नजिकै छिमेकी बजारमा जाँदाखेरि चाहिँ त्यसरी सम्पर्कविहीन हुनुभएको छ। त्यसैले हाम्रो पनि के अनुरोध छ भने यो भिडियो जतिले पनि हेर्दै हुनुहुन्छ सबैले सेयर गरिदिनु होला होइन। अहिले उहाँहरू चाहिँ एकदमै घरको मुख्य सदस्य एउटा अभिभावक नै अहिले सम्पर्कविहीन हुँदाखेरि चाहिँ एकदमै समस्यामा हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै चिन्तित हुनुहुन्छ र यसलाई नेपाल प्रहरीले पनि सबैले खोजी कार्यको लागि सहयोग गरिदिनु होला। उहाँले एकदमै समस्यामा पर्नु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ कि हजुरको?
अब गल्ती भइहाल्यो, बाई चान्स आउन जानमा ढिलो होला भनेर, अब सायद घरको मान्छे रिस्सा छन् कि भनेर हामी केही गुनासो छैन हामीमा, गल्ती भए नभए घर आइज फर्केर, हाम्रो यही अनुरोध छ।
हुन्छ, जे जस्तो भए पनि नै उहाँलाई चाहिँ घर आउनु पर्यो, सम्पर्कमा आउनु पर्यो।
अब दुईटा बच्चा छन्, त्यो बच्चालाई सम्झेर घर फर्केर आइजाऊ भन्ने हाम्रो अनुरोध छ।
जसरी हुन्छ जहाँबाट हुन्छ चाहिँ तपाईँले चाहिँ सम्पर्कमा आएर चाहिँ घर आइदिनु पर्यो। यदि अवस्था के छ त्यो त अज्ञात छ अहिलेसम्म। यसैले चाहिँ अब हाम्रो अनुरोध भने यति हो कि उहाँ चाहिँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ खोजी कार्यमा सबैले सहयोग गरौँ। अहिले सामाजिक सञ्जालमा चाहिँ सबैले यो भिडियोलाई सेयर गरेर चाहिँ बढीभन्दा बढी मानिसहरूको माझमा पुर्याएर चाहिँ यो नेपाल भारत कहाँ हुनुहुन्छ होला, जहाँ भए पनि जसले देख्नुहुन्छ उहाँलाई यो फोटो राखिरहेका छौँ हामीले साइडमा, त्यो फोटोमा भएको व्यक्तिलाई यदि कहीँ कतैले कसैले पनि देख्नुभयो भने नजिकको प्रहरीलाई अथवा यहाँ हाम्रो नम्बरहरू दिएका छौँ, त्यो नम्बरहरूमा पनि यहाँले सम्पर्क गर्नु सक्नुहुनेछ र खोजी कार्यको लागि सबैले सहयोग गरौँ। उहाँ चाहिँ अब के हो कहाँ हुनुहुन्छ भन्ने कुरा अहिलेसम्म थाहा छैन, त्यसैले सबैले चाहिँ खोजी कार्यमा सहयोग गरौँ भन्दै अहिलेको लागि म पनि बिदा हुन्छु र अन्त्यमा फेरि पनि भन्छु म, सबैले यो भिडियोलाई चाहिँ बढीभन्दा बढी सेयर गरिदिनु होला।